आज विकासे मल युरिया चाहिँ खेतमा हाल्नलाई यहाँ छ युरिया धानमा हाल्नलाई। आज चाहिँ धानमा युरिया हाल्ने। अब बाजेले चाहिँ उता हाल्दै हुनुहुन्छ, बुवाले चाहिँ यो यहाँदेखि तलसम्म, यहाँदेखि यता तल छ युरिया हाल्ने। म पनि उपस्थित भइरहेको छु युरिया हाल्नलाई। यहाँ चाहिँ ग्यालमा यो 5-6 केजी युरिया छ, 4-5 हलको मुलोमा पुऱ्याउने। बाजेले उता हाल्दै हुनुहुन्छ त्यो एरियातिर, म चाहिँ यतातिर। पानी चाहिँ छैन, अनि कहाँबाट धान होस् त यार, त्यसो भने पानीको अवस्थै छैन, पानी चाहिँ छैन, सुक्खा राम छ खेतमा। हिजो भर्खर आएको थियो सानसानो पानी, त्यो पानीले पनि खासै लाग्दैन। यो हल्का साह्रो पानी आयो भने मात्र पानी हुने हो। यो चाहिँ यो खेत यहाँदेखि तल त्यो खोलो देख्न सक्नुहुन्छ, तल खोलो छ ठुलो, तर उहाँ पानी चाहिँ छैन, एकदम विडम्बना चाहिँ छ यो खेतमा देख्न सक्नुहुन्छ। उता माथि ट्याक्क लाएर मकै पाकिरहेछन्, मकै खाने बेला भयो, पाकेर पातिसक्नु भइसक्यो। अब मैले चाहिँ यो गरादेखि यहाँदेखि तल माथि नै रुख डाँडासम्म यो देख्ने हो, तलसम्म त्यो डाँडा यहाँसम्म चाहिँ यति यो मलले चाहिँ पुऱ्याउने हो, यति छ। अब 5-6 केजी बाजेले चाहिँ उता हाल्दै गयो, बाजेले चाहिँ त्यहाँदेखि माथिसम्म बाजेले हाल्दै आउनुहुन्छ होला। म चाहिँ यता हाल्ने पानी चाहिँ छैन, यस्तो पानी हो, पानी भए पो अनि धान हुन्छ। गाह्रो छ जिन्दगी गाउँमा, दुःख गऱ्यो गऱ्यो धानै हुँदैन। क्या दामी छ यो युरिया। यो युरियाले यहाँदेखि त्यता त्यतातिर पुऱ्याएर उहाँ तल पुग्ने हो, त्यहाँनिर। अनि उता पारी पनि छ, खोला पारी थोरै। अब काम सुरु हुन्छ, काम सुरु भइरहेछ। गाह्रो छ हौ जिन्दगी, गाह्रो छ। अब सुरु गरियो। अब यो अलिअलि धेरै बाक्लो फाल्ने होइन, हल्का मात्रै, धेरै पुऱ्याउनु पर्छ हल्का हल्का। धेरै फालेर फेरि धान धेरै भयो भने खान सकिँदैन। यो हल्का हल्का मात्रै फालेर पानीभरि पुरै सुकेर यस्तो छ। अब चाहिँ लगभग लगभग आधीमा धेरै भइयो। युरिया पनि यति थोरै छ। त्यहाँ यो घारा राखेदेखि दाउरा भएदेखि त्यहाँ राखेर अनि यता त्यो रुख बुट्टादेखि तल चाहिँ त्यसमा राख्ने, यता अब सकिन्छ। आजको काम चाहिँ जाने अनि घरतिर जाने, रङरङ्ग सुत्ने। अनि यस्तो गरमी भइरहेछ है, पसिना आएर। यहाँ तल खोलो छ, देख्न सक्नुहुन्छ, खोलो छ यहाँ तलनिर। यहाँ चाहिँ पानी छैन। यहाँ के अरे असरमा चाहिँ यहाँ तल खोलो बग्छ, यहाँ चाहिँ हेरेर बस्नु, जर्किनमा पानी बोकेर रोप्नु। फाइनली काम पनि सकियो युरिया हालेर। अनि यो पनि सकियो, एउटा गरेर लाउनु बाँकी छ। अब माथिदेखि त्यो माथिदेखि नै तर यो हानेर यहाँसम्म चाहिँ के छ, यहाँदेखि यता चाहिँ यो बजाएको धेरै धान भएर ए पहिरो भएर खोलामा यस्तो छ। खोला पारी नै हान्नुपर्ने हो, तर युरियाको अलि थोरै भयो, त्यस कारणले गर्दा त्यो चाहिँ जान चाहिँ गइन्छ, तर युरिया चाहिँ छैन, थोरै छ, कता कतै हानिदिनु पर्ला सानसानो गरामा। आजलाई यताको चाहिँ सक्यो। गर्मी के साह्रो बटौलीमा भन्दा नि यस्तो पसिना आयो गर्नु लाग्यो। गाह्रो छ गाउँतिर काम गर्नलाई, पहाडतिर काम नगऱ्यो भने खानु दिँदैन, गाह्रो छ। काम त गर्नु पऱ्यो। यहाँदेखि यो माथिदेखि सर लाएर म तल उ त्यो तलसम्म युरिया हानेर आएको। यता चाहिँ मैले हानेँ, अनि उतो पारीको खेतमा चाहिँ बाबाले हानेर बाबा चाहिँ अहिले त्यहाँ पानी लगाउँदै हुनुहुन्छ। म चाहिँ अब घरतिर टक्क लाएर हिँड्न लागेको। सर्प पुरा भेगु त मुख हालेर त्यत्रो भेगु त मुख हालिराखेँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यो यहाँ आफूभन्दा ठुलो भ्याउ त मुख हालेर दुई तारी ल हिँड्न नि सकेको छैन। कहाँ गयो? त्यहाँ हेर्न सक्नुहुन्छ। ओइ बाटामा बसेर दौडनु भनेको ल इन्जोय गरिरहेको यार। भ्याउकुरो छोपेर अझ फेरि बेल भेरी है पुरा ब्याग जान्छ बाबु। सानो भ्याउ त छैन, सानो हाले छैन यत्रो यत्रो सर्पले यत्रो भ्याउ त मुख हालेर